नमस्कार। आज मैले एउटा कुनै पनि कुराहरू ध्यान दिएर सुनिएन भने, बुझिएन भने त्यो कुराले हाम्रो जीवनमा फाइदाभन्दा बढ्ता घाटा लाउँछ भन्ने विषयमा एउटा हाँस्य कथा यहाँहरू समक्ष राख्न गइरहेको छु। एकपटक यो हाम्रो छिमेकी देश भारतमा, भारतको यो नजिकै जयनगर साइडमा एकजना व्यावहारिक हामी जस्तै घर व्यवहारिक मानिस रहेछन्। उनको घरमा अब छोरा बुहारी, बुढाबुढी, नाति नातिना अब 8-10 जनाको परिवार रहेछ। तर बुढालाई चाहिँ हातमा लुतो निक्लिएछ र बारम्बार कन्याइरहँदा रहेछन्, कन्याइरहँदा रहेछन्। श्रीमती पनि दिक्क भइछन्। अनि एक दिन चाहिँ श्रीमतीले भनेछन्, यो बारम्बार कन्याएर के बसिरहनुहुन्छ, जानुहोस् डाक्टर आफ्नो जचाउनुहोस् भनेछन्। भनेपछि उनले विचार गरे, अब ठिकै छ जानु पर्यो भनेर एकजना वैद्य कहाँ पुगेछन् उनी र उनले आफ्नो कुराहरू भने, मेरो यो हातमा धेरै दिनदेखि यसरी चिलाइरहन्छ, के भएको भनेपछि उनले भने, अब यो तिम्रो रगत पिसाबहरू नजाँचिकन त भन्नु सकिँदैन, अब तिमीलाई मात्रै छ कि तिम्रो परिवारलाई पनि छ कि, अब पहिले चाहिँ पिसाब जाँचौँ, त्यस पछाडि भएपछि अनि भनौँला भनेपछि उनले हुन्छ त भने। अब के गर्नुपर्छ मैले भन्दा पिसाब लिएर आउनु भनेछन्। अनि उनले एउटा चाहिँ घैँटो ठिक पारेछन्, मधेसमा त्यसलाई मटका भनिन्छ, माटाको घैँटोलाई ठिक पारेछन् र इन्डियातिर मटका भनिँदो रहेछ। अनि त्यो मटकामा पिसाब फेर्दा रहेछन्। अनि उनले चाहिँ अब विचार गरे, अब सबैले पिसाब फेरेपछि नै सबैको एकैचोटि जाँचिन्छ, अब के पालो पालो गरिरहनु भनेर सबैलाई पिसाब फेर्न लागेछन् मटकामा। अनि चाँडै भरियो पनि, 2-3 दिनमा, 3-4 दिनमा त्यो मटका भरिएपछि टाउकामा मटका बोकेर उनी वैद्यको घरतिर जाँदै थिए। बाटामा चाहिँ एकजनाले उखुको रस बेच्न ल्याएछ। उनलाई पनि खान मन लागेछ, अब त्यो भुइँमा राख्दा छचल्किन्छ के के हुन्छ भनेर मलाई पनि रस देऊ भनेर एउटा हातले घैँटो समातेका छन्, अर्को हातले चाहिँ गिलास समातेर अब त्यो प्लास्टिकहरूको माटाको गिलास के थियो रस खाए। आधी खाइसकेपछि अब आधी चाहिँ अलि अरूमा खान्छु भन्ने सोचेर अनि त्यो एउटा हातमा आधी गिलास रस र एउटा हातले मटका समाउँदै उनी वैद्यको घरमा पुगेछन्। अब आधी गिलास रस पनि बाँकी बस्यो। अनि यहाँ त्यहाँ हेरेको त्यतिखेर डाक्टर बोलाउँदाखेरि डाक्टर हुनुहुँदो रहेछ, वैद्य चाहिँ बाहिर जानुभएको छ। अनि त्यो ढोकामा राखेर पिसाब पनि ढोकामा राखिदिएछन्। त्यो रस पनि खाउँला भनेको थिए कुराकानीको प्रसङ्गमा, तिनले त्यो आधी गिलास उखुको रस पनि बिर्सेर हिँडेछन्। पछाडि भएपछि भित्रबाट एउटा बच्चा आएछ, यसो हेऱ्यो, गिलासमा के हो त भन्दाखेरि अनि उसले भनेछ, आमा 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 यहाँ बाहिर त गिलास राखेको छ भनेछ। भनेपछि के छ गिलासमा भनेको उसले अलिकति खाएछ, खाँदा बहुत मिठा लगता है यो त भनेर भनेछ। गन्ने का रस होगा भनेर भनेछ। गन्ने भनेको इन्डियातिर उखुलाई गन्ना पनि भनिन्छ, गन्ने भनिन्छ। अनि गन्नेको रस होगा भनेर भनेपछि अनि खाएछ उखुको रस। अनि आधी गिलास उसले खाइसकेपछि अरू परिवारहरूले पनि सबैले लु उखुको रस ल्याइदिएर रहेछ बुवाको साथीले भनेर सबैले खान थालेछन्। खाँदाखेरि त सब नुनिलो नुनिलो हुन्छ। अनि भनेछन् अहिले बर्सात बढ्ता भएको कारणले गर्दाखेरि होला अब नुनिलो भएको रहेछ, बच्चाले त ढाँटेन, उसले त गुलियो खायो भनेर सबैजनाले खाएछन्। अनिखेरि बुढालाई पनि राखिदिनु पऱ्यो भनेर अब एक लोटा रस चाहिँ डाक्टरको लागि पनि राखिदिएछन्। अनि भनेछन्, ल तपाईँको आज दोस्त आएको थिए साथी, र उनले अब यो उखुको रस ल्याइदिएका रहेछन्, हामीले त खायौँ, तपाईँ पनि खानुहोस्, अलिक कलिलो भएर हो कि किन पानी बढ्दा परेर त्यति गुलियो चाहिँ छैन, नुनिलो नुनिलो छ भनेछन्। ठिक छ साथीले ल्याइदिएको कुरो खाउँ भनेर उनले पनि अब एक कचौरा मतलब एक लोटा रस उनले पनि खाएछन्। पछाडि भएपछि मिठो त छैन, नुनिलो नुनिलो छ, अब केही कारणले गर्दा नुनिलो भएछ भने। फेरि पछाडि अब के भयो त मेरो व्यथा भनेर सोध्न आएछ त्यो बिरामी। आउँदाखेरि कहाँ तिमीले त्यो पिसाब ल्याएकै छैन भने तिम्रो घरको ढोकामा ल्याएर राखिदिएका थिएँ भनेर भन्नु। लौ बर्बाद, त्यो त हामी सबैले खायौँ, यसले त बिताइहालेछन् भनेर गएर बाहुन बाजेसँग सोधेछन् डाक्टरले। डाक्टर त दिक्क लाग्यो, जम्मै परिवारले सबैले पिसाब खाए, अब कहिले एक गिलास दुई गिलास गरेर। अनि सोधेपछि त्यहाँ अब त्यहाँ उसले पुज्ने गरेका पुरोहित बाजेले भन्नुभएछ, अब ये तो बहुत बर्बाद हुआ, हाँ, अब तुमको पंडित जी को बुलाकर एक मतलब 51 पंडित जी को बुलाना पड़ेगा, 51 आदमी को, हाँ, तो उसको बाद सबको 151 का मतलब हिसाब से दक्षिणा देना पड़ेगा और गोमूत्र फिर लाकर घर में छिटकना पड़ेगा और अपने भी पीना पड़ेगा भनेर भन्नुभएछ। अनि भनेपछि अब गहुँत पनि ल्याएर खानु पऱ्यो, गाईको पिसाब, र 151का दरले दक्षिणा पनि दिनु पऱ्यो, लुगाहरू पनि दिनु पऱ्यो, 51जना बाहुनलाई बोलाउनु भनेर पण्डितजीले भन्नुभएछ। अनि अब कसलाई भन्नु त, यसैले अब पिसाब खुवायो यसैलाई भन्नु पऱ्यो भनेर तिम्रो गाउँमा अब गाई पाइन्छ होला, लु अब मलाई एक कतरा चाहिँ मतलब एउटा त्यो मटकामा एक मटका चाहिँ गहुँत ल्याइदेऊ भनेर अराएछन्। अब उनले के भने त भन्दाखेरि गहुँके पिसाब ल्याएन भनेर अराएछन्। उसले सुनेछ बहुके पिसाब भन्ने, बहु भनेको उहाँ चाहिँ बुहारीलाई बहु भनिन्छ। अनि म घरमा गएर चाहिँ उसले भनेछ अब लु सबैलाई अब डक्टरले भनेको छ बहुको पिसाब ल्याउनु भनेर भएर वल्लो घरका पल्लो घरका पनि सबै जति बुहारीहरू छन् सबैलाई पिसाब फेर्न लाएर एक घैँटो पिसाब बनाएर चाहिँ फेरि अब बहुहरूको बुहारीहरूको पिसाब लिएर गएर पुर्याइदिएछन्। अनि डक्टरलाई जिम्मा लगाइदिए। अनि डक्टरले पनि सबैले 3-3 चम्चाका दरले पिसाब अब त्यो सबै खाए। अब त्यो के भनेदेखि सबै छर्कियो अरे घरभरि। अनि पछाडि अब कुराकानी गर्दै जाँदाखेरि अनि तिमीले अब गाईको पिसाब ल्याइदेऊ, मैले अब छर्केँ भनेको कहाँ गाईको हुनु त्यो त गहुके नै हो त बहुके पिसाब था भनेपछि अरू बर्बाद भएछ। अब डाक्टर के गर्नु के गर्नु भएछन्। त्यस हुनाले गर्दाखेरि कुनै पनि कुराहरू सुन्दाखेरि हामीले ध्यान दिएर सुनेनौँ भनेदेखि यसै गरी गहुके पिसाब भनेर भनेको ठाउँमा बहुके पिसाब हुन जान्छ। त्यस हुनाले हामीले पनि हरेक कुरा सुन्दाखेरि बुझ्दाखेरि विद्यार्थी भाइ बहिनीले मात्रै नभएर हामी ठुलाले पनि कुनै पनि कुराहरू निध्याएर सुन्ने गरौँ, निध्याएर बुझ्ने गरौँ। त्यही हुनाले गर्दा एउटा कामको लागि हामीलाई परमात्माले दुईवटा काम दिनुभएको छ, दुईवटा आँखा दिनुभएको छ। हामीले यसलाई राम्रो सदुपयोग गरेर सुन्न बुझ्दा राम्रो होला भन्ने यो कथाको आशय जस्तो लाग्छ मलाई। हवस् त, धन्यवाद, नमस्कार।